हामीले साह्रै धेरै सुन्ने गरेको बुम्पो इप्पोदे यो चाहिँ N2 मा पर्छ र खासमा यसले चाहिँ कुनै पनि दुईवटा पक्षहरूको विषयमा कुरा गर्ने गर्छ है। एउटा कुरा हुँदा हुँदै अर्को, त्यो भए तापनि यो, अथवा त्यो छ अनि यो पनि छ, त्यो सँगसँगै यो भन्ने तरिकाले चाहिँ व्याख्या गर्छ हैन। एक सोभन्दा बढी मान्छे वा वस्तुहरूको फरक पक्षको बारेमा भन्छ। यसको चाहिँ दुई खालको हुन्छ यो इप्पोदे भन्ने चाहिँ। एउटा हुन्छ ए पनि छ बी पनि छ, ए पक्ष पनि छ बी पक्ष पनि छ हुन्छ भने, अर्को चाहिँ ए हुँदैछ अनि बी पनि हुँदैछ भनेको सँगसँगै त्यतिखेर हुँदैछ भन्ने अर्थमा दुई प्रकारले युज गर्न सकिन्छ। यहाँ इक्जाम्पल सहित हेरौँ। नेपाल जिवा बुम्पोका ज्योजुना इप्पोदे खान्जीवा निगातेदा। नेपालीहरू चाहिँ ग्रामर चाहिँ ज्योजु भए पनि अथवा छन् तर खान्जी चाहिँ यता छन्, तर भन्ने पनि भयो, भए पनि ठ्याक्कै अगाडि भन्दा अब ठ्याक्कै अर्को पक्षमा गएर चाहिँ यो ज्योजुको अपोजिटमा गएर भन्ने होइन, यता भए पनि उता चाहिँ भन्ने अर्थ। माया सानो र्योरी वा तोतेमो ओइसी इप्पोदे सीता सानो वा आमारी। अब यो के कसरी पनि युज गर्न सकिन्छ भन्नको लागि त यो इक्जाम्पल दिएको भन्दाखेरि चाहिँ यहाँ चाहिँ दुईजना मान्छेहरू नै फरक फरक मान्छेहरू छ क्या। जस्तै यहाँ चाहिँ नेपालजिन एउटाकै कुरा गरेको हो, नेपालजिन नै हो, बुम्पोवा ज्योजु हुने र खान्जी यता हुने। यहाँ आएर चाहिँ यतापट्टि चाहिँ माया छ, यतापट्टि चाहिँ सीता छ। माया सानो र्योरी वा तोतेमो ओइसी इप्पोदे सीता सानो वा आमारी। एकातिर चाहिँ मायाको र्योरी चाहिँ तोतेमो ओइसी भए पनि सीताको चाहिँ आमारी भन्ने अर्थमा यसरी दुईवटा यसलाई खासमा सुगो भनिन्छ नि, त्यसको एउटा मेन चाहिँ दुईटा पनि हुन सक्छ, फरक फरक पनि हुन सक्छ भन्ने अर्थमा हो। र अर्को एउटा इप्पोलाई युज गर्ने भनेको चाहिँ ए हुँदै हुँदै गर्दा बी पनि हुँदै हुँदै गर्ने भन्ने अर्थमा युज गरिन्छ। जस्तै वाताशी वा निहोङ्गो ओसिएते इरु इप्पोदे टिकटोक राइबु mo shite iru। निहोङ्गो ओसिएतेरु एउटा काम भयो, त्यो सँगसँगै टिकटोक राइबु mo shite iru, shite iru इप्पोदे टिकटोक राइबु mo shite iru, हितोचु यात्तेरु इप्पोदे मो हितोचु mo यात्ते इरु। त्यसकै इक्जाम्पल हेरौँ। रामेश सान वा खाइस्यानो मानेजा दे आरु इप्पोदे चिची ओया देमो आरु। रामेश सान चाहिँ खाइसाको एउटा म्यानेजर पनि हो, त्यो सँगसँगै एउटा बाउ पनि हो भन्ने अर्थमा यसरी युज गर्यो। अब मैले लगभग भए जति चाहिँ सबैलाई समेट्न कोसिस गरेको छु। भबमा चाहिँ हामीले फुचुकेमा इप्पोदे गर्छौँ होइन। भबमा जुन छ हामी फुचुकेमा इप्पोदे गर्छौँ, यो मैले कहाँनिर हालेँ भन्दाखेरि इरु इप्पोदे छ नि। त्यस्तै गरी मेसी र नाकेयोसीमा चाहिँ ओनाजीको दे आरु इप्पो भनेर युज गरिन्छ, जुन चाहिँ कहाँनिर युज गरियो भन्दा रामेशसँग खाइसानो मानेजा दे आरु इप्पो दे चिचिओया देमो आरु यहाँ भनियो। त्यस्तै गरी यी एडजेक्टिभलाई चाहिँ त्यत्तिकै युज गर्न सकिन्छ यी सँगसँगै, जुन चाहिँ यहाँ हामीले युज गऱ्यौँ ओइसी इप्पोदे भनेर। यसलाई यसरी हामीले दुई तरिकाले चाहिँ इप्पोदे एकदमै महत्त्वपूर्ण प्रश्न हो र यसलाई अर्को कहिलेकाहीँ चाहिँ यो देलाई हटाएर इप्पो मात्रै पनि भन्ने गरिन्छ। ओनाजी हो, एकातिर हुँदा हुँदै अर्कोतिर, त्यो भए पनि यो, त्यो छँदैछ यता अर्को पनि छँदैछ भन्ने अर्थमा चाहिँ इप्पोदे प्रयोग गरिन्छ। वाताशी गा इमा कोको दे कोयाते साबेतेरु इप्पोदे वाताशी नो ओनिचान वा किचन दे गोहान ओ चुकुत्तेरु भनेर पनि भन्न सकियो। यतातिर मैले यता गफ गरिरहेको छु भने उता दाइले चाहिँ खाना बनाइरहेछ, यसरी पनि भन्न सकिन्छ। आजलाई यो एउटा ग्रामर याद गरौँ, फेरि अर्को भिडियो लिएर आउनेछु। धन्यवाद।